हाम्रो जसरी यो नीलसागरमा उतार चढावहरू समुद्रहरूमा भेल आएको हुन्छ, लहर आएको हुन्छ, त्यो लहर भनेको हाम्रो साकार रूप हो। साकार निराकार। नीलसागरका भेलहरू नीलसागरमय हुनु। हाम्रो उदय नीलसागरकैबाट भयो, विलय पनि नीलसागरमै हुन्छ। तसर्थ यो मानवको दृश्य स्थूल शरीर र नदेखिने शिव स्वरूप, अदृश्य स्वरूप, यो घर शरीर, यो अदृश्य घर परमधाम, यो शिरदेखि हाम्रो शिरदेखि पाउसम्मको यो शरीर खत्तम हुन्छ र यो आत्मा यही शरीरलाई घर बनाएर बसेको हुन्छ। यो कतिखेर के हुन्छ थाहै हुन्न। र साधक आकांक्षी योगी हुँदै तुर्यातीत अवस्था पुग्दै सतचित्त आनन्द स्वरूप हुँदै अब ऊ दृश्यबाट आफूले चाहेको बेलामा ऊ अदृश्य बन्न सक्छ। यो तुर्यातीत अवस्थामा रहनु ऊ शिव समान हुनु हो र अब यो शरीर छोड्नु ऊ अब शिवमै समाहित हुनु हो। नीलसागरबाटै यो पञ्चभूत जन्य नीलसागरबाट उदय भएको भेल अब यो साकार स्वरूप फेरि नीलसागरमै गएर मिल्छ, पञ्चमहाभूतहरू पञ्चभूतमै गएर मिल्छन् र अब योगी शिव स्वयं शिव बन्छ। त्यसैले यो शरीर अशरीर हुनु, दृश्य अदृश्य परम शिव हुनु, यो नीलसागरको भेल नीलसागरमै समामित हुनु, पञ्चमहाभूतबाट बनेको यो फेरि पञ्चभूतमै गएर मिसिनु, यो जीवात्मा त्यो परम आत्मासँग मिल्नु शिवतुल्य हुनु, शिवै हुनु। त्योभन्दा अगाडिको अवस्थालाई मल्ल हामी शिव तुल्य भन्छौँ, शिव जस्तै भन्छौँ, लाइक शिव भन्छौँ। शिव स्वरूप यो अमर तत्त्व। शिव न जन्मन्छ न मर्छ, न उसलाई पीडा हुन्छ, न ऊ शरीरको भानमा आउँछ। उसले त शरीरको भानमा आएर भगवानहरू उत्पादन गर्न सक्छ, देवताहरू उत्पादन गर्न सक्छ, जीवात्माहरू उत्पादन गर्न सक्छ। जसरी एउटा उदाहरण दिउँ, पानीलाई आगोमा ततायो भने बाष्पीकरण भएर बाफ बन्छ, नील गगनमा जान्छ। त्यही फेरि बाफलाई चिस्यायो भने बरफ बन्छ, पानी बन्छ, बरफ बन्छ। यो स्वरूप मात्रै परिवर्तन हो। तसर्थ यो जीवात्मामा रहेको आत्मा यो परम आत्मासँग मिलन मात्रै गर्ने हो। त्यसमा ऊ आफू शिव नै बन्ने हो एक दिन। तसर्थ यो मृत्यु भनेको ठुलो कुरा होइन, जन्मसँगै दृश्यबाट अदृश्य हुनु मात्रै हो, पञ्चमहाभूत पञ्चभूतमै गएर मिसिनु मात्रै हो। तर हामीलाई जिजीविषा छ, हामीलाई अभिनिवेश छ। ओहो म कतै मर्छु कि, ओहो मेरो यो शरीर छोड्न नपाए हुन्थ्यो। यो भेल त नीलसागरमा मिसिनु छ छ छ, किनकि नीलसागरबाटै उत्पन्न भएको भेल न हो। त्यसैले शिवतुल्य योगीले साधना गरेर आफूलाई तुर्यातीत अवस्थामा पुर्याउनु यो हो सबैभन्दा ठुलो कुरा। उसले आफूलाई एउटा अमरतातर्फ अगाडि बढाउने। अमरता भनेको नष्ट नहुने कुरा, never die. How to connect to our power to God, that Shiva. यही हो। हामीले आफ्ना शरीरको पाउदेखि शिरसम्म एक एक अङ्गहरूलाई हामी अभ्यासको क्रममा, धारणा, ध्यान, समाधिको क्रममा अभ्यास के हो त? यम, नियम, प्राणायाम, प्रत्याहार र आसन हो। तसर्थ यो सच्चिदानन्द रूपाय विश्वोत्पाय दिहेतवे ताप तत्रय विनाशाय श्री शिवाय वर्य नमः। यो सतचित्त आनन्द, सत चित्त आनन्द नै सच्चिदानन्द हो। परम आत्मा, परमात्मा, परम पिता शिव परमात्मा नै सच्चिदानन्द रूप हो। सत भनेको सत्य, ट्रु, चित्त भनेको चेतना, कन्सियसनेस, र मनको जागृत अवस्था जब सत्यमा गएर परिचय हुन्छ त्यो जीव अब चित्त स्वरूप हुन्छ र आनन्द सुखी हो, प्योर ह्याप्पिनेस हो। र यो जीव र मानवले यो सत्य पत्ता लगाएपछि सम्पूर्ण आनन्द, प्योर ह्याप्पिनेसको अनुभूति गर्छ। तसर्थ यो सतचित्त, सत प्लस चित्त प्लस आनन्द, यो नै योगीको असली शिवतुल्य रूप हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चिद दुःख भाग भवेत। जबसम्म हामीले यो आनन्दलाई चिन्दैनौँ, यो आनन्द नचिनेसम्म हामी बाहिरी संसारमै, शरीरमै, पद प्रतिष्ठा, पैसामै हामीले आनन्द खोजिरहेका हुन्छौँ। वास्तवमा त्यो आनन्द होइन। आनन्द हामी स्वयंभित्र छ। यो सत चित्त आनन्द, सच्चिदानन्द रूप शिवतुल्य भएर जुन योगी बाँचिरहेको हुन्छ र उसलाई शिवमा समामित हुन केही गाह्रो हुँदैन। उसलाई मृत्यु भनेको भएको रूपमा लाग्दैन, अर्को पुनः अर्को जन्मको रूपमा लिइसकेको हुन्छ र ऊ मोक्षको बाटोमा, मुक्तिको बाटोमा हिँडिसकेको हुन्छ, कैवल्यको यात्रामा हिँडिसकेको हुन्छ। यति भन्दै बिदा हुन्छु। हवस् त, जय होस्, जय होस्, जय होस्।